The voice of नेपालबाट फाइनल त्यो काम सकेपछि अहिले पनि तपाईँ हार्डवेयरको काम गर्दै हुनुहुन्छ?
हजुर, हुन्छ नि, अब सामान बोक्नेदेखि लिएर सबै कुराहरू अब कहिलेकाहीँ हुन्छ नि, अब त्यही कामहरू अहिले पनि फलोअप गरेर हुन्छु। अब तपाईँ त आरिफ होइन त भोइस नेपालको? अनि हजुर हो अब।
रड उठाउने, सिमेन्ट उचाल्ने होइन, त्यो हुँदाखेरि चाहिँ कसैले चिनिहालिदिँदाखेरि त्यो अक्वर्ड फिल हुने अथवा के हो भन्ने टाइपको हुँदो रहेछ।
हजुर हजुर,
त्यो
एक्ज्याक्टली भोट रिभिल गरिदिनु भएको भए चाहिँ हुन्छ नि, सायद अब के थाहा होइन, एक भोटले पो हारेको हो कि होइन। त्यो चाहिँ अब एक विचारले हुन्छ नि, अब मूर्खता होला। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिकिँदैन।
प्रेममा त उडाउनु त भएको थिएन नि।
कहिले उड्यो कहिले होइन गुडियो, त्यही त हो नि त, रमाइलो। त्यो माया पाएर त म अगाडि बढेको हो नि त होइन।
होइन, मैले त्यो भनेको चाहिँ होइन, यो कपालको कुरा गर्दैछु म।
एक दुईवटा चाहिँ देखाएको थिएँ मैले, हुन्छ नि होइन, जस्तो हाँसो उठिरहेको थियो। एक प्रकारले ठिकै पनि हो नि, त्यस्तो भनेको पनि चर्चित हुनु हो नि त होइन, जसको भए त्यसको बन्दैन नि त त्यस्तो भयो। हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि जीवन त्यागिदिन्छु।
नमस्ते, इन्टरटेन नेपाल हेरेर बसिरहनु भएका तपाईँ सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ प्रभात र हामी खासमा चाहिँ 8 बर्गरमा छौँ, नयाँ बानेश्वर। अनि हाइलाइट्स हेरिसक्नुभयो, नाम पढिसक्नुभयो। हामीसँग आरिफ हुनुहुन्छ। आरिफ the voice of नेपालको फाइनलिस्ट हुनुहुन्छ उहाँ, र उहाँसँग मैले फाइनली बानेश्वरमा भेट्ने मौका पाएको छु। र the voice of Nepal चाहिँ फाइनल भइसकेपछि के गर्दै हुनुहुन्छ, एकछिन कुराकानी गरौँ। तपाईँहरूले एकदमै मन पराउनु भएको आर्टिस्ट हुनुहुन्छ उहाँ, होइन? आरिफ, के छ खबर?
सब ठिक छ ब्रदर, आरामै हुनुहुन्छ?
आराम छु। तपाईँको चस्माको पावर माइनस कि प्लस?
माइनस।
माइनस हो।
हजुर।
ओके, के छ खबर, कस्तो हुँदैछ अहिले ठ्याक्कै यो जुन the voice of नेपालको फाइनल सकेपछि के के हुँदैछ?
सो लाइक भर्खरै सक्यो फाइनल चाहिँ होइन, जुन चाहिँ म जस्ट बिफोर भोइस अफ नेपालले जे काम गरिरहेको थिएँ, मेरो आफ्नै हार्डवेयर सप छ उता पेप्सी खोलामा, अनि जस त्यही कामलाई चाहिँ कन्टिन्यू गरिरहेको छु अहिले। बिचमा चाहिँ कति ध्यान दिनु पाएको थिइनँ because of voice of नेपालले गर्दाखेरि होइन। सो त्यही काम चाहिँ अहिले लाइक फलोअप गर्दैछु, हेर्दैछु हुन्छ नि। अब हेरौँ अब कतिको व्यस्तता हुन्छ होइन भोइस अफ नेपालमा, अझै अगाडि अब टुरहरू पनि हुन्छ हाम्रो होइन। अनि अब जस अब त्यही काम चाहिँ हेर्दैछु, अब कहाँसम्म पुग्छ हेर्दै जाउँ।
ओके, नोइज पनि सुनिरहनु भएको छ, किनभने हामी 8 बर्गर हाउसमा छौँ, अनि त्यो भएर अलिकति कफी सफी बनाउँदै हुनुहुन्छ। अनि तपाईँ अहिले पनि the voice of नेपालबाट फाइनल त्यो काम सकेपछि अहिले पनि तपाईँ हार्डवेयरको काम गर्दै हुनुहुन्छ?
हजुर,
तपाईँलाई चिन्ने मान्छेहरू त हुन्छ होला नि, के भन्छ उहाँहरूको रियाक्सन चाहिँ?
हुन्छ हुन्छ। यस अब नर्मली अब आफ्नो जस्तो काम पहिलादेखि गरिरहेको थिएँ हुन्छ नि, अब सामान बोक्नेदेखि लिएर सबै कुराहरू अब कहिलेकाहीँ हुन्छ नि, अब त्यही कामहरू अहिले पनि फलोअप गरेर हुन्छु। अब तपाईँ त आरिफ होइन त भोइस नेपालको? अनि हजुर हो अब चिन्ने चिन्नुहुन्छ, नचिन्ने चिन्नु हुँदैन होइन। त्यसो अब आफ्नो काम जे गरिरहेको त्यही गर्दैछ, त्यो प्रब्लम भएन त्यो कुराहरू चाहिँ।
एउटा आरिफले एउटा जुन प्रशंसा पाएको छ, जुन चर्चा पाएको छ नि होइन, the voice of नेपालबाट, भलै तपाईँ त्यसको विनर हुनु भएन, लाग्दैन मिडियाले फलो गर्ने, फ्यानहरूले फलो गर्ने मान्छेलाई, अनि फेरि त्यो आफ्नै काम रड उठाउने, सिमेन्ट उचाल्ने होइन, त्यो हुँदाखेरि चाहिँ कसैले चिनिहालिदिँदाखेरि त्यो अक्वर्ड फिल हुने अथवा के हो भन्ने टाइपको हुँदो रहेछ, त्यो मानसिक द्वन्द्व हुँदो रहेछ।
हजुर हजुर, सायद मैले त्यही काम अब एज अ जब गरेको भए चाहिँ हुनसक्थ्यो होला होइन। किन जुन तरिकाले मैले अब अलिकति थोरै भए पनि अलिकति नाम आयो होइन मिडियाहरूमा, अलिकति धेरै मान्छेहरूमा चिन्न पुगेँ होइन। अब जब होइन, त्यो मेरो आफ्नै काम हो क्या, हुन्छ आफ्नै बिजनेस भएर नि होला हुन्छ नि, माया लाग्छ गर्नलाई हुन्छ नि होइन। अनि त्यो गर्नै पर्छ भन्ने हुन्छ, अनि त्यो खासै नराम्रो त्यस्तो केही लाग्दैन, अक्वर्ड लाग्दैन।
ओके, भनेपछि उहाँहरूले चाहिँ तपाईँप्रतिको बनाएको धारणा हुन्छ नि, आरिफप्रति बनाएको धारणा, वाउ भोइस अफ नेपालमा भएको त्यो डिफ्रेन्ट भोइस, बोल्ड भोइस होइन, अनि ह्यान्डसम लुक हुन्छ नि, अहिलेको टिनेजरहरूलाई चाहिँ एकदम मनपर्ने, अनि ए रड बोकेको देखेँ मैले, सिमेन्ट बोकेको देखेँ भन्ने टाइपको कतै कहीँ त्यो हुन्छ नि।
हजुर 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 हजुर
हामीसँग चाहिँ खासमा चाहिँ हामी सबैजना पेसाको सम्मान गर्नुपर्छ, एउटा कामको सम्मान गर्नुपर्छ, तैपनि हामीसँग त्यो एउटा कहीँ न कहीँ त्यो टाइपको आउँछ नि, त्यस्तो भएको।
हजुर हजुर। त्यो एक प्रकारले होइन, मलाई लाग्ने कुरा चाहिँ एक प्रकारको मार्केटिङ पनि हुन्छ जस्तो लाग्छ क्या दाइ, हुन्छ नि। अब कहिले अब हामी नै पनि पहिला अब दाइहरू पनि हुन्छ, मेरो दाइहरू पनि अब आफूहरूले पनि कुरा गर्दाखेरि कुनै आर्टिस्टहरू ल स्टेजमा हेरेर आयो होइन, टिभीमा हेरेर आयो, पछि अब कहाँ बाटोमा यत्तिकै लखर लखर हिँड्यो, ए त्यहाँ हिँडिरहेको थियो त्यो, मैले त्यहाँ देखेको थिएँ, चिया चिया खान आएको थियो भन्ने जस्तो कुराहरू हुन्छ नि। त्यस्तो हुन्छ, त्यो हुनु भनेको पनि एक प्रकारको नाम मार्केटिङ भइरहेको छ नि, हुन्छ नि। अनि सो होस् अब जे गरेर चाहिँ त्यही नै गरिरहेको छ नि त होइन।
तपाईँको सबैभन्दा फ्यान चाहिँ यस्तो हुनुहुन्छ कि तपाईँले एउटा गीत यस्तो गाइदिनु भयो the voice of नेपालको ब्लाइन्ड अडिसनमा उडायो हावाले, र सबैभन्दा सुरुमा प्रमोद खरेलले बज गर्नुभएको थियो होइन, टर्न हुनुभएको थियो, तपाईँ आस्थामा जानुभयो।
हजुर हजुर, बजेट भएको थियो। हजुर
त्यो यति थोरै समयमा तपाईँले यसरी घुमाइदिनु भयो मान्छे, त्यो सक्सेस त सजिलै पाएको होइन होला नि।
हजुर। होइन, त्यो चाहिँ अब एक प्रकारले लकै भनौँ होइन। अब फर्स्ट सिजनमा नि गएको थिएँ म, हुन्छ, त्यो बेला चाहिँ चारजना घुमाउन सकेको थिइनँ होइन। सेकेन्ड सिजनमा चाहिँ एटलिस्ट एकजना चाहिँ घुमाउँछु हुन्छ नि यसपालि, किनभने अब जस अब केही न केही अलिकति नाम कमाएरै आउँछु भन्ने चाहिँ थियो नि त, हुन्छ नि। अलिकति जस योपालि चाहिँ केही गरेर देखाउँछु भनेर नै सेकेन्ड सिजनमा गएको थिएँ होइन। चारजनै घुमाउँछु भनेर त मैले सोचेको पनि थिइनँ होइन। एटलिस्ट एउटा घुमाएर अर्को राउन्ड चाहिँ पुग्छु भनेर चाहिँ गएको थिएँ। अब त्यहाँ गएर त्यति थोरै समयमा जुन चेयर टर्न भयो हुन्छ नि, like one of the fastest टर्नमै पऱ्यो होइन। त्यो थोरै समयमा घुमाउनुमा त त्यो बेला नै अचम्म परेको थियो क्या, हुन्छ झन्डै लिरिक्स पनि बिर्सेको थिएँ मैले त, टन्न गाएँ होइन। अनि अचम्मै लाग्दो रहेछ त्यो बेला।
तपाईँले त्योभन्दा अघिल्लो सिजन the voice of नेपालको फर्स्ट सिजनमा तपाईँ जानुभएको थियो, ब्लाइन्ड अडिसनमाबाट फ्यालिनु भएको थियो है।
हजुर हजुर
दोस्रोचोटि जानुभयो, यति यति क्विक घुमाइदिनु भयो होइन, अनि तपाईँ फाइनल टप 4मा पनि पर्नुभयो।
हजुर हजुर
एउटा आरिफलाई चाहिँ ब्लाइन्ड अडिसनमा फ्याल्दा र टप 4मा पुगेर भनौँ न फाइनलमा गएर फ्यालिँदाखेरिको अन्तर के हुँदछ, कहाँनिर बढी चित्त दुखाइ भयो? टप उसमै के अरे ब्लाइन्ड अडिसनै फ्यालिँदा चित्त दुखाइ भयो अथवा लास्टमा आएर जुन बेलामा विनर हुन्छ नि, विनर हुने टाइम हो नि त त्यो, तपाईँसँग चाहिँ लगभग लगभग एक इन्चको डिफ्रेन्ट भनौँ न त्यो।
हजुर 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 हजुर। सो लाइक चित्त दुखाइ चाहिँ मलाई फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ ब्लाइन्ड अडिसनमा फाइदा भएको थियो त होइन, रादर देन अहिले फाइनलिस्टमा भन्दा पनि होइन। ब्लाइन्ड अडिसनमा चाहिँ एटलिस्ट एक दुई राउन्ड चाहिँ पुगौँ होइन, अलिकति आफ्नो नाम राखौँ अनि आफ्नो ओरिजिनल्समा काम गरौँ भन्ने त्यो सोचाइले गएको थिएँ म, हुन्छ नि। किनभने त्यो त प्लेटफर्म थियो नि त एउटा होइन, त्यहाँ धेरै मान्छेको माझ चिनिन पुगिन्छ भनेर। अब त्यो बेला चाहिँ अनि नछानिन पाउँदाखेरि पनि हुन्छ नि होइन, नराम्रो लागेको थियो होइन। तर यसपालि चाहिँ अब टफ पुग्छु भन्ने खास त्यस्तो सोचेको पनि थिएन, जस पुग्यो हुन्छ नि, त्यस माया गरिदिनु भयो हुन्छ नि, मलाई धेरैजना मान्छेले सपोर्ट गरिदिनु भयो, भोट गरिदिनु भयो, त्यही कारणले म अगाडि पुगेँ होइन। अब त्यतिमै पुग्दाखेरि म खुसी छु क्या, जस्तो एउटा कमाउनु परेन मैले कमाएँ जस्तो लाग्छ हुन्छ। अब यसैलाई चाहिँ बरकरार राखेर चाहिँ मैले अगाडि चाहिँ अब गरिनँ भने चाहिँ नराम्रो होइन, गरेँ भने चाहिँ सायदै राम्रै पुग्छु होला।
त्यो चुकचुकाउने काम चाहिँ कतिको भइरहेछ?
हजुर,
चुकचुकाउने काम हुन्छ नि, यति त आउने भन्ने हुन्छ नि,
अब एक्ज्याक्टली if हुन्छ नि, एउटा चाहिँ उता राखिदिनु, thank you. अनि के अरे हजुर,
हुन्छ नि त्यो लास्टमा हुन्छ नि त्यो। अब सुरुमै त्यो केही नपाउँदा त केही छैन होइन, त्यो तपाईँको लगभग लगभग एचिभमेन्ट भनेको त अन्तिम थियो नि त त्यो होइन भन्ने हुन्छ नि त्यो।
अब त्यो एक्ज्याक्टली भोट रिभिल गरिदिनु भएको भए चाहिँ हुन्छ नि सायद अब के थाहा होइन, एक भोटले पो हारेको हो कि होइन, के थाहा कि त्यो लाखौँ भोटले हारेको हो कि थाहा छैन नि त होइन। अब त्यसरी थाहा भएको भए चाहिँ ल यति गरेर भए हुन्थ्यो कि भन्ने हुन्थ्यो होला। अब न भोट रिभिल भएन के भएन, त्यो भइसकेपछि जुन एउटा फर्मेट छ भोइसको हुन्छ नि होइन, त्यसरी चाहिँ अब थाहा हुँदैन नि त भोइसमा चाहिँ भोट कति आयो के आयो भनेर चाहिँ होइन।
हजुर।
सो त्यो भइसकेपछि चाहिँ खासै फरक परेन हुन्छ नि। अब सन्तुष्ट चाहिँ हुन्छ, सायद एक भोटले हारे कि भन्ने चाहिँ भइरहेको छ।
अहिले जुन नतिजा आएको छ त्यो नतिजामा सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट दाइ ठिकै छ, जेस हुन्छ नि। मेन कुरा भनेको सबै मिल्ने मिल्ने थियो केटाहरू होइन, राम, विकास, सनिस, चारै हामी चारैजना मिल्थ्यौँ होइन। अनि अब मेन कुरा भनेको चाहिँ अब यो चाहिँ एज अ प्लेटफर्म हो नि त लिने, अब जिते नि अब त्यो लेभलसम्म पुगेर हारे पनि होइन, मेन कुरा अगाडि के गर्ने भन्ने कुराहरू हो होइन, त्यसमा चाहिँ फोकस्ड हुनुपर्छ। सो म ह्याप्पी नै छु हुन्छ नि। जस अब भोइस नेपाल जित्नु भनेको एउटा ठुलो भार पनि बोक्नु थियो एक प्रकारले होइन, ठिकै छ हुन्छ नबोके पनि। त्यसो अब एज आरिफ भनेर धेरैजनाले चिनिसक्नु भएको छ होइन। मैले अब अगाडि राम्रै म्युजिक निकालेर गर्दै गयो भने चाहिँ सायद राम्रै हुन्छ होला।
हाम्रो सोचाइ के छ भने नि, आरिफले जुन जुन फास्टेस्ट रूपमा टर्न गराउनु भयो नि कोचहरूलाई, र आरिफको सबै कुरा पर्फेक्ट हुँदा हुँदै विनर भएन,
हजुर हजुर हजुर
कामले चुके जस्तो लाग्छ। आरिफले कहिले आत्मसमीक्षा गर्नुभयो? यो 2-3 दिन भइसक्यो होइन रिजल्ट आउट भएको, मभन्दा राम लिम्बू यो हिसाबले, मभन्दा अरू साथीहरू यो हिसाबले अगाडि हुनुहुन्थ्यो र उहाँहरू विनर हुनुभयो, म यो कारणले विनर भइनँ भन्ने लाग्छ?
हजुर हजुर हजुर। अब
तपाईँको कलाको कुरा गर्दैछु म, भोटलाई एकातिर राखौँ होइन, त्यसमा केही छ?
हजुर हजुर।
अब त्यो त खास तपाईँले सोध्नुभएको सही हो होइन, कस्तो भन्दाखेरि अब मेन कुरा भनेको अब त्यहाँ जब बढ्दै गइँदो रहेछ नि होइन, मैले 100% दिनुपर्छ भनेर मरेर लागिँदो रहेछ क्या त्यसमा हुन्छ नि। अब घाँटीको कसरी अब केयर गर्नेदेखि लिएर हुन्छ नि, अब गीतहरू कस्तो छान्ने हुन्छ नि, कस्तो चाहिँ मन पर्ला मान्छेलाई भन्ने हुन्छ। अब उडाइहरूले सुरुमा गाउँदाखेरि मलाई थाहा थिएन त्यस्तो चलिदिन्छ भनेर होइन। मेन कुरा कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो आफ्नो टोनमा सुहाएको छ कि छैन आफूलाई थाहा हुँदैन रहेछ क्या। मेन कुरा अनि पछि त्यो टिभीमा आउँदाखेरि कस्तो सुनिन्छ हुन्छ नि होइन, त्यो मिठो सुन्दै रहेछ मलाई होइन, क्या राम्रो लाग्यो आफूले गाएको, ल कस्तो राम्रो सुनेछ होइन, यस्तो राम्रो गाएछ भने अब थाहा हुँदैन क्या। अब हामीले त छान्ने त अब राम्रो गीत भनेर छानिरहेको हुन्छ होइन, अब पछि गएर अब कस्तो सुनिदिन्छ मान्छेहरूले, कतिको एप्रिसिएट गरिदिनुहुन्छ हुँदैन भनेर थाहा हुँदैन।
हो।
अब त्यही अनुसारले हामी सबैले गरेको अब त्यही नै भयो होला हुन्छ नि। सायद रामले छानेको गीतहरू चाहिँ हुन्छ नि, अब हामीले भन्दा हामी तिनजना बाहेक भन्दा चाहिँ धेरै चाहिँ रुचाउने खालको भयो होला, त्यही भएर चाहिँ अगाडि बढ्यो जस्तो लाग्छ। सायद मैले गीत छान्नुमा पो गल्ती गरेँ कि हुन्छ, सायद मैले अलिकति कतै मिस गरेँ कि राम्रो गाउनमा हुन्छ नि होइन, त्यस्तो लाग्छ। अब त्यस्तै कुराहरू चाहिँ एनालाइज गर्दैछु हुन्छ नि, अनि अलिकति राम्रै गर्ने कोसिस गर्छु अगाडि चाहिँ।
ओके, अब तपाईँले योभन्दा अगाडि सुरुमै तपाईँको करियरको सुरुवाततिर पनि तपाईँले एउटा गीत पनि गाइसक्नुभयो मुभीको पार्श्व गायनमा होइन, लभ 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 भन्ने।
हजुर हजुर
तपाईँले हेर्न सक्नुहुन्छ, लभ लभ लभको एउटा गीत पनि रहेको छ, त्यहाँ आरिफले गाउनु पनि भएको छ। अब यो जस्तै मुभीमा यो पार्श्व गायनको लागि तपाईँले जुन गाइदिनु भने उडायो हावाले, त्यसपछि धेरैले तपाईँको भोइसको एप्रिसिएट गर्नु भएको थियो।
हजुर हजुर।
के छ मुभीबाट कतिको अफरहरू आएको छ अथवा यो एल्बम निकाल्ने कुरामा अब त सकियो होइन, अनि त्यसपछि कतिको छ त तपाईँहरूलाई चाहिँ आउने भेट्ने कुराहरू?
सो यो चाहिँ अब तपाईँको कुरा भइरहेको छ होइन, हाम्रो चाहिँ अब हामी डाइरेक्टली चाहिँ कुरा गर्न पाइरहेको हुँदैन, अब सिधै भोइसबाट कुरा पनि हामी त अन्डर कन्ट्र्याक्टमा हुन्छ नि त अहिले त। सो भोइसमा कुरा भइरहेको छ होइन, अनि त्यो चाहिँ अब उहाँहरूले अब कति कुराहरू मिलाउनु पर्ने हुन्छ कन्ट्र्याक्टहरूमा, त्यो मिलिसकेपछि चाहिँ अगाडि हुन्छ होला।
सिङ्गिङ रियालिटी सोको कुनै सिङ्गिङ रियालिटी सोको टाइटल विन गर्ने अझै पनि ढोको छ कि अब भयो?
हजुर होइन, अब टाइटल विन गर्नुपर्छ भनेर मैले सायद देखाउनु पर्दैन होला जस्तो लाग्छ हुन्छ नि। मेन कुराबाट कमाउनु पर्ने नाम हो होइन, त्यो चाहिँ कमाएँ। मेन कुरा भनेको चाहिँ यही हाइपमा चाहिँ मैले अब काम गर्नुपर्ने हुन्छ। इफ मैले मिस गरेँ भने चाहिँ बिलाउँछु होला जस्तो लाग्छ।
मैले भन्न खोजेको चाहिँ नेपाल आइडल अथवा the voice नै फेरि पनि आएर म त्यो विनरै हुन्छु, म त्यो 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 त्यसको टाइटल म लिन्छु भन्ने हुन्छ नि।
हजुर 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 हजुर। त्यो चाहिँ अब एक विचारले हुन्छ नि, अब मूर्खता होला म जानु भनेको चाहिँ हुन्छ नि, किनभने एउटा लेभलसम्म लाइक थोरै गरेको राम्रो क्या हुन्छ, त्यो चाहिँ फेरि गइरहेको मान्छेलाई पनि दिक्क लाग्छ क्या हुन्छ नि, कति आइरहेको यो भने, किन यस्तो सोहरू हेर्नु त नयाँ नयाँ खालको हेर्नु मन लाग्छ नि त मान्छेहरूलाई होइन। फेरि गयो भने त्यो झ्याउ हुन्छ जस्तो लाग्छ, नजाउँ होला अब चाहिँ
दुईचोटि त हुनुभयो, तिनचोटिमा त भए हुन्थ्यो कि।
होइन। सुरुमा त अब त्यस्तो अगाडिसम्म पुगेन, सायद एक दुई राउन्ड कटिदिएको भए म अब आउँदैन पनि थियो होला होइन सुरुमा। सो सुरुमा चाहिँ फर्स्ट टाइम आउट भएको थियो नि त। सो अब एउटा हेर्नु न, अब पहिचान पनि राम्रो बन्यो नि त फर्स्टमै आउट भएको फर्स्ट सिजनमा, सेकेन्डमा चाहिँ लाइक टप 4 पुग्यो भनेर आफूलाई पनि एउटा प्राउड, एउटा मोटिभेसन हुन्छ नि त होइन, यसरी जस गरेँ मैले भन्ने एउटा भएको छ नि त।
अब फ्यानको कुराकानी गरौँ। तपाईँलाई माया गर्ने, तपाईँलाई जितोस् भनेर शुभेच्छा राख्ने, सदीक्षा राख्नेहरू को प्रतिक्रियाहरू के छ?
हजुर
तपाईँलाई आउने फिडब्याक आउँछ होला, उहाँहरूले जसले भोट दिनुभयो उहाँहरूको के छ प्रतिक्रिया?
हजुर हजुर हजुर।
अलिकति निराश हुनुभयो होला, सम्बोधन गर्नु भएको छैन अहिलेसम्म उहाँहरूलाई?
यस मैले गरेको छु भन्दा जस अझै पनि गर्न चाहन्छु होइन, जस जतिजनाले पनि माया गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो हुन्छ, त्यो लाइक भोट टाइममा कतिजनाले खर्च गर्नुभयो धेरै होइन, त्यो कुराहरू चाहिँ नराम्रो लाग्छ क्या। अब त्यहीँ त्यो हामी चारजना बसिरहेको थियौँ नि, अनि त्यो नाम अनाउन्स हुने बेला पनि होइन, अनि दिमागमा दुईवटा कुरा खेल्ने क्या, एउटा चाहिँ अब नजित नि के हो र हुन्छ नि, अगाडि म गरिहाल्छु नि भन्ने पनि थियो। अर्को कुरा चाहिँ अब घरबाट हुन्छ नि साथीभाइहरूले हुन्छ नि आफ्नो सपोर्टर्सहरूले जति खर्च गरिदिनु भयो, जुन क्याम्पेनहरूको लागि हिँड्नु भएको थियो होइन, अनि अब त्यत्रो खर्च गरेर भोट गरिदिनु भएको थियो होइन, अनि त्यो कुराले चाहिँ निराश लाग्यो, किनभने म जितोस् भनेर त गरिदिनु भएको हो नि त होइन। अनि उहाँहरूको लागि चाहिँ नराम्रो लागेर ला हुन्छ नि, अब जस उहाँको अब त्यस्तो त्यो एक्सपेक्टेसन मैले मिट गर्न सक्छु कि सक्दिनँ भन्ने कुराहरू चाहिँ नराम्रो लागिरहेको थियो क्या हुन्छ। सो अझै पनि त्यसको लागि सरी हुन्छ नि अब आएर।
त्यो मायाले कता कता अलिकति प्रेसर दिँदो रहेछ है।
हजुर हो, एक्ज्याक्टली त्यो कुराले चाहिँ दिँदो रहेछ। अब आफू त हुन्छ नि त्यो आफूमा पर्दाखेरि चाहिँ आफूलाई गाह्रो पर्दाखेरि चाहिँ खासै फरक पर्दैन रहेछ होइन, तर अरूलाई त्यस्तो परेर बेला नराम्रो लाग्ने रहेछ क्या हुन्छ नि। त्यो अब उहाँहरूको एक्सपेक्टेसन चाहिँ मिट गर्न नसक्दाखेरि उहाँहरूलाई कस्तो नराम्रो लाग्छ होला भन्ने चाहिँ भइरहेको थियो दिमागमा चाहिँ।
तपाईँको सबैभन्दा नजिकको परिवार होला, परिवारमा के छ तपाईँको र तपाईँको साङ्गीतिक करियरलाई लिएर उहाँहरूले के के दिइरहनु भएको छ फिडब्याकहरू?
हजुर। सो मेन कुरा त सपोर्ट हो होइन, अब सपोर्ट मेन कुरा राम्ररी पायो घरमा इन्भाइरोमेन्ट राम्रो भइदियो भने हामी अगाडि बढ्नै सजिलो हुन्छ। त्यो सपोर्ट चाहिँ एकदम राम्रो छ मेरो फ्यामिलीबाट चाहिँ हुन्छ नि, कहिले पनि अब त्यसरी यसमा नलागु नगर होइन, अब अहिले पनि बिजनेस गरेर आएको छु कि छोडिदिन्छस् हुन्छ नि होइन, म्युजिकमा लाग्न त भन्छ छोडिदिए त्यो बरु भनेर जस्तो कुराहरू हुन्छ होइन। अब होइन नि, अब सकेसम्म त गर्ने नि होइन, त्यस्तै नसक्दो भयो भने पो नगर्ने त होइन। अब म्यानेज भइरहेको छ, सकिरहेको छ अहिलेसम्मलाई हुन्छ नि, त्यसो गर्दै जाने हो त्यो त। अब साथीभाइहरू पनि हुन्छ नि, सपोर्टिभ नै छ सबैजना हुन्छ नि। सो मेन कुरा मोनिटरी भन्दा पनि मेन कुरा भनेको चाहिँ तपाईँको एउटा मोरल सपोर्ट क्या, त्यो भइदियो भने चाहिँ एनर्जाइज भएर मोटिभेट हुँदो रहेछ मान्छे।
तपाईँको साङ्गीतिक करियर अगाडि एकदम अगाडि जाओस्, हाम्रो यही कामना छ।
हजुर, thank you so much दाइ।
तपाईँले एक किसिमको प्रभाव छोडिसक्नु भएको छ होइन, सबैको मन जित्नु होला। के छ गीत सुन्न मिल्छ?
हजुर हुन्छ दाइ, भइहाल्छ नि।
किनभने हुन चाहिँ फेरि हामी एट बर्गरमा छौँ कि होइन, अनि त्यही भएर अलिकति होइन अलिकति अप्ठ्यारो हुन्छ कि भन्ने मलाई लागेर त्यही भएर जान्छ भने अलिकति थोरै सुनौँ।
हजुर मान्छेहरू नै हुनुहुन्छ। ए हुन्छ। सो मैले लाइभ राउन्डमै भनाइ भन्ने गीत गाएको थिएँ ट्राइबल रेनको, त्यही गीत गाइन्छ।
ओहो
हेर तिम्रो लागि तारा तोडिदिन्छु त भनाइ मात्र हो, एउटा भनाइ मात्र हो। हेर तिम्रो लागि जीवन त्यागिदिन्छु, ती वचन त होइन हो भावना, केही रहने छैन तिमी बिना। मरेर कहाँ जान्छु मलाई थाहा छैन, तर तिमीसँग जिउन फेरि पाउँदिन।
वाह, हामी उडायो हावाले सुन्छौँ।
Thank you. एउटै हावाले कतै गाइसक्यो, अहिले त गाडी पनि समस्याहरू हुन्छ त, बस्नु त्यो पनि सुन्नु।
ओके,
त्यो चाहिँ मैले ब्लाइन्ड अडिसनमा गाएको
त्यो चाहिँ किनभने तपाईँको त्यो सिग्नेचर पनि भइसकेको छ क्यारे त्यो गीत।
हजुर, त्यसमा मैले आफ्नै इम्प्रोभाइजहरू गरेको थिएँ होइन।
आरिफ भनेपछि त्यो सिग्नेचर आउँदो रहेछ क्या, त्यो उडायो हावाले
मैले एउटा ट्रोल पनि देखेको थिएँ क्या, हुन्छ नि, हाँसो पनि उठेको थियो। ठ्याक्कै मेरो फोटो थियो होइन, माथि चाहिँ के अरे हिजो राति घरमा ए छतमा कट्टु सुकाएको थियो अरे होइन, त्यो मेरो फोटो थियो। अनि कट्टु कहाँ गयो भनेर खोजेको अरे, तल उडायो हावाले हालिरहेको मिमहरू ट्रोलहरू बनायो, अचम्म लागेर रमाइलो।
त्यो मिमहरू होइन। ओके, तपाईँ मिमको कतिको शिकार हुनुभयो?
जस त्यस्तो धेरै त होइन, जस एक दुईवटा चाहिँ देखेको थिएँ मैले हुन्छ नि, अनि जस हाँसो उठिरहेको थियो होइन। एक प्रकारले ठिकै पनि हो, त्यस्तो भनेको पनि चर्चित हुनु हो नि त होइन, जसको भए त्यसको बन्दैन नि त, त्यस्तो भयो रमाइलो लाग्यो।
ओके जाउँ।
सो उडायो हावाले मैले त्यो इन्टु मिन्टु लन्डन मुभीको हर्कुलिस बस्नेत दाई र निकिताले गाएको गीत। चाहना मनमा उडाइ ल्यायो कि आवारा मौसमले, यो मनको कुरा चढे आँखैमा बुझ्लान् करैले, यो पल पलको आवाज हो टिकिँदैनन् कोही यहाँ। उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले यो मन, उडायो हावाले।
एकदमै सफल रहनुहोस् म्युजिक करियरमा, र तपाईँले जुन काम गर्दै हुनुहुन्छ, आफ्नो बिजनेस गर्दै हुनुहुन्छ, हार्डवेयरको छ, यो चाहिँ ठ्याक्कै पेप्सी कोलामा होइन, पेप्सी कोलामा छ।
Thank you so much. हजुर हजुर,
तपाईँहरू त्यता जानुभयो भने आरिफकै हार्डवेयर पसलबाट पनि जानु होला, किनभने त्यहाँबाट तपाईँले निर्माणका सामग्रीहरू पनि लान सक्नुहुनेछ। यो कामलाई पनि सम्मान गरौँ र तपाईँले गरिरहनु भएको कामलाई पनि कन्टिन्युटी दिनु होला। हामीले सुरुमा चर्चा गऱ्यौँ, कामको पनि चर्चा गऱ्यौँ। आरिफ जस्तो मान्छेले अझै पनि सिमेन्ट र रड बोक्दै हुनुहुन्छ भनेको यो कामलाई सम्मान हो होइन। अनि उडायो हावाले भन्नुहुन्छ, अनि प्रेममा त उडाउनु त भएको छैन नि।
अब कहिले उडियो कहिले होइन गुडियो, त्यही त हो नि त, रमाइलो।
अहिले पनि त्यति गाइरहनु भयो होला
अहिले त खासै छैन, अहिले त अलिकति काममै व्यस्त भएर
है, है कि सबलाई इग्नोर गरिरहनु भयो होला।
होइन, त्यस्तै नि नभनौँ।
त्यो I love you भन्ने शब्द पनि तपाईँको लागि चाहिँ त्यो अब ऊ भइसक्यो होला क्या, त्यो मतलब त्यो सेन्सरलेस हुन्छ नि।
ए हजुर हजुर
पहिला चाहिँ I love you भने चाहिँ कस्तो सेन्सिटिभ लाग्ने होला, अब चाहिँ तपाईँलाई एज अ आर्टिस्ट माया गर्नुभयो होला, तपाईँको कलालाई माया गर्नुभएको होला भन्ने लाग्दो होला।
हजुर हजुर जस म thank you भनिरहेको हुन्छु होइन, त्यसको लागि चाहिँ
त्यो रियल भन्ने मान्छेहरू चाहिँ नि मुर्छा पर्नुहुन्छ, thank you मात्रै भनिदिने।
होइन होइन, मैले पनि माया गर्छु, किनभने अब उहाँलाई जस त्यो माया पाएर त म अगाडि बढेको हो नि त होइन।
होइन, मैले त्यो भनेको चाहिँ होइन, यो कपालको कुरा गर्दैछु म
कपाल पनि हेर्ने दाइ अब एक दुई वर्षपछि होइन।
है। Thank you so much important समयको लागि, Thank you so much.
Thank you so much दाइ।